उहाँलाई ट्रान्सलेट पनि गरिदिनुहुनेछ। तपाईँले अर्को स्पिकर पनि लिएर आउनुहोला। हामी सबैले पास्टर याङ सुवालाई सुन्नेछौँ।
वर्ष पछाडि म यहाँ हुन पाउँदा एकदमै खुसी छु।
I have been in BNCA since the beginning.
बिएनसीएको सुरुवातदेखि नै म यहाँ छु।
When it started
अनि जब सुरुवात भएको थियो त्यतिखेरदेखि नै अनि आजसम्म
till today, I am with BNCA.
म बिएनसीए सँगै छु।
And where I am today
अनि आज म जहाँ छु
is also because of BNCA.
त्यो पनि बिएनसीए को कारणले गर्दाखेरि हो।
Honorable President Pastor Bhadra,
सम्माननीय अध्यक्ष हाम्रो पास्टर भद्र, pastor जुना
Pastor Juna, pastors of all churches,
अनि सबै मण्डलीका पास्टर्सहरू
and international and national leaders and pastors.
अनि देश अनि विदेशका सबै अगुवावर्गहरूमा
I'm here today
म यहाँ छु आज
because I have got,
अनि मसँग परमेश्वर भएको कारणले गर्दाखेरि म यहाँ छु।
sorry, my tongue slows a little bit,
मेरो अलिकति जिब्रो चिप्लिन्छ, त्यही कारणले बोल्न गाह्रो भइरहेको होला।
because I am here
म यहाँ छु जे होस्।
two land.
अनि दुईटा लेनमा एकैचोटि गाडी मैले कुदाइरहेको अवस्था भयो।
So I noticed myself,
अनि मैले आफैलाई वास्ता थिएँ, चाल पाएँ केही गल्ती भयो भन्ने थाहा भयो।
something is wrong. So after when I reach at home,
जब म घरमा पुगेँ,
my wife noticed me.
मेरो श्रीमतीले मलाई हेऱ्यो अनि थाहा गर्यो।
I was banging on the wall.
अनि म हिँड्दा पनि ठोकिँदै हिँडिरहेको थिएँ भित्ता हुँदी।
I have lost control.
अनि मेरो जिउको कन्ट्रोललाई मैले गुमाइसकेको थिएँ।
Then also she said, something is wrong, let's go to hospital.
अनि तपाईँसँग केही भएको छ होला, तपाईँ बिरामी हुनुहुन्छ कि के, हस्पिटल जाउँ भनेर श्रीमतीले भन्नुभयो।
And I denied.
अनि मैले भने म जान्न,
I want to work that night.
अनि म त्यो राति चाहिँ काम गर्छु भने मैले।
So at the night I could not write anything.
अनि जब म काममा मैले केही लेख्नै सकिनँ, केही गर्नै सकिनँ,
Because in my job,
किनकि जब मेरो काममा चाहिँ
I have to write the incident report.
अनि त्यो रिपोर्टहरू लेख्न पर्छ मेरो काममा,
So I could not write anything.
मैले केही पनि लेख्नै सकिनँ।
That day, when I came back home,
अनि त्यो दिन चाहिँ जब म फर्केर घर आएँ,
I tried to eat breakfast,
अनि मैले ब्रेकफास्ट खानाको निम्ति लागि बसेँ।
but it cannot go in, spoon cannot go in my mouth.
अनि मेरो हातले चम्चालाई पक्रेर मेरो मुखसम्म लगाउनको निम्ति लागि एकदमै गाह्रो भयो।
It was dripping from my side of the mouth.
अनि मेरो त्यो साइड मुखको त्यो देब्रेपट्टि मात्रै जान थाल्यो।
Then again, my wife told me to go to hospital.
अनि मेरो श्रीमतीले फेरि मलाई हस्पिटल जाउँ भन्नुभयो, तर मैले जाँदिनँ भने।
Again, I denied. And I slept.
अनि म त्यो बेलुका पनि सुतेँ।
But my wife, she called 911
तर मेरो श्रीमतीले अनि 911 कल गर्नुभयो।
and they came and took me. I did not know.
अनि मलाई थाहा पनि भएन, मलाई 911 कल गरेर म गएछु, मलाई थाहा पनि भएन।
And they found that I have a stroke.
अनि मलाई स्ट्रोक भएको छ भन्ने त्यहाँदेखि थाहा पाउनुभयो।
And everyone was running after me. अनि सबैजनाले एकदमै दौडधुप गरिराख्नु भएको थियो मलाई उयो गर्नको निम्तिलाई।
अनि मलाई थाहा थिएन त्यो बेलामा के भइरहेको थियो।
And they only found one stroke.
अनि एउटा स्ट्रोक मात्रै भयो भन्ने उहाँहरूले पत्ता लगाउनु भयो।
They discuss and come to a point they want to send me to a other hospital.
अनि डाक्टरहरूले सबै भेला भएर मलाई अर्कै हस्पिटलमा लानुपर्छ भन्ने सल्लाह दिन थाल्नुभयो।
So they took me to Richmond Hospital, which is bigger.
अनि रिचमोर भन्ने हस्पिटल, त्यो अझै ठुलो अस्पतालमा मलाई लाने उहाँहरूको योजना भयो।
And they found another stroke.
अनि अर्को पनि स्ट्रोक भएको छ तपाईँलाई भन्ने त्यहाँ पत्ता लाग्यो।
And then after I was admitted in the hospital
अनि त्यस पछाडि मलाई हस्पिटलमै भर्ना गरियो 3 दिनको लागिलाई।
for 3 days. And then I was discharged
अनि त्यस पछाडि मलाई डिस्चार्ज गरियो
as an outpatient.
अनि आउट पेसेन्टको रूपमा।
But again, I got sick.
अनि त्यस पछाडि फेरि म बिरामी भएँ।
Then again, I was admitted in the hospital.
अनि फेरि मलाई हस्पिटलमा भर्ना गर्न पर्ने अवस्था भयो।
Then after off and on, hospital and home, hospital and home.
अनि त्यस पछाडि त झनै धेरै हस्पिटल जाने अनि घरमा आउने फेरि जाने क्रम सुरु भयो।
Then I stay in the hospital for maybe around 15 to 20 days.
अनि 20 दिन, 15देखि 20 दिनसम्म चाहिँ अस्पतालमा मेरो बसोबास भयो।
At the very time, At the very time, pastors from Ohio,
अनि त्यही समयमा नै ओहायोबाट पास्टर्सहरू मलाई भेट्न आउनुभयो, हस्पिटलमै आउनुभयो।
they visited in the hospital. They pray for me,
अनि उहाँले त्यो समयमा मलाई प्रार्थना गर्नुभयो।
and I hardly recognize them.
अनि मैले एकदमै मलाई चिन्न गाह्रो भइरहेको थियो त्यो पास्टर्सहरूलाई।
I have lost all conscious.
अनि त्यो मेरो दिमागी त्यो जुन थाहा हुन्छ मलाई, त्यो थाहा हुने कुराहरू मैले घुमाइरहेको थिएँ।
Most of my memory was lost.
अनि मेरो सबै त्यो सम्झनाहरू पनि हराइरहेको थियो।
So after that, I was sent to a rehab center.
अनि त्यस पछाडि चाहिँ तपाईँको रिह्याब सेन्टरमा मलाई लगिएको थियो।
I stay in rehab center for 30 days.
अनि त्यहाँनिर म लगभग 30 दिनसम्म बसेँ।
I don't want to stay in rehab center.
अनि त्यहाँ मलाई बस्न मन त थिएन।
But because in Christmas Day,
जब क्रिसमसको दिन आएको थियो,
I celebrate Christmas in the hospital.
अनि मेरो क्रिसमस त्यो दिनको चाहिँ हस्पिटलमै नै मैले मनाउनु पर्ने अवस्था थियो।
And in the same day, my son,
अनि जुन त्यो त्यही दिन नै मेरो छोराको अनि बर्थडे थियो, जन्मदिन थियो, अनि क्रिसमस पनि थियो।
his birthday was Christmas. So they came to meet me at the hospital.
अनि हस्पिटलमा नै आएर त्यहाँ हामीले गर्यौँ।
It was heartbroken to see myself in the hospital and in the meanwhile I'm celebrating my son's birthday.
अनि त्यो समयमा अलरेडी नै एकदमै मेरो हृदयहरू टुटिरहेको थियो। अनि अझै क्रिसमस पनि मनाउनु नपाउँदा अनि नानीको बर्थडे हस्पिटलमा मनाउनु पर्दाखेरि मेरो एकदमै हृदय टुटेर आएको थियो त्यो समयमा।
I have lost everything.
अनि मैले सबै कुरा गुमाएँ भन्ने भइरहेको थियो।
But one thing I have never lost:
तर एउटा कुरो चाहिँ मैले कहिले गुमाएको थिएन, त्यो चाहिँ येशूमा विश्वास र आशा।
hope in Christ. And I always have faith that I will be back.
अनि मलाई जहिले पनि विश्वास थियो कि, आशा थियो कि म फेरि आउनेछु भनेर।
Pastor San
अनि पास्टर सानले
and Pastor Santosh,
अनि pastor Santosh
they have sent message to all the pastors.
अनि सबैजनालाई उहाँले खबरहरू, मेसेजहरू पठाउनु भयो।
They get together in Zoom.
अनि उनीहरू ग्रुप ग्रुप भएर ग्रुपमा आउनुभयो।
They pray for me
अनि मेरो निम्ति प्रार्थना गर्नुभयो, मेरो निम्ति चिन्ता गर्नुभयो।
and they worried for me because I understand somebody explained me what happened.
अनि मलाई चाहिँ त्यसरी उहाँहरू के भयो भनेर त्यसरी मलाई भनिराख्नु भएको थियो।
Because when they did Zoom meeting and prayer or visitation, I didn't know.
अनि मलाई कतिचोटि थाहा थिएन कि उहाँहरू आउँदै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो, त्यो भिजिटेसन उहाँहरूले मलाई भेटिराख्नु भएको छ भन्ने।
Even from pastor from India,
अनि इन्डियाबाट पनि पास्टर्सहरू, pastor Suren Khawas, Mansingh Subba, Matthias Subba,
Suren Khawas, Matthias Subba, Matthias Subba. And if I don't remember, that's fine.
अनि मैले अझै पनि कतिजना नामहरू बिर्सेँ होला, ठिकै छ।
Still, I have that problem.
अनि अझै पनि मेरो केही समस्याहरू छन्।
And pastors from Canada,
अनि क्यानाडाबाट पनि पास्टर्सहरू,
around overall India, US, and Canada,
इन्डियाबाट अनि यो यहाँ अमेरिकाबाट अनि क्यानाडाबाट पनि धेरैजना पास्टर्सहरू आउनुभएको थियो।
more than 7,000 people.
7,000 जति मानिसहरू।
They visited me in the hospital,
अनि हस्पिटलमै मलाई भेट्नुभयो,
in the house, in my therapy center,
अनि घरमा आउनुभयो, अनि मेरो थेरापी गर्ने ठाउँमा मलाई राखिएको ठाउँमा आउनुभयो,
and they encouraged me.
अनि मलाई उत्साह गर्नुभयो, मलाई आशा दिनुभयो,
They give me hope. They share the love of Christ.
अनि येशूको प्रेमलाई मसँग बाँड्नुभयो।
They strengthened my hope in Christ.
अनि जुन येशूमा भएको मेरो आशा छ त्यसलाई अझै बलवान बनाउनको निम्ति त्यसलाई सहायता पुर्यायो।
But still that time,
अनि अझै पनि तर त्यो समयमा म जब घरमा फर्केर आउँथेँ,
when I get home, because I'm alone
अनि म एक्लै हुन्थेँ कोठामा,
in a room, a lot of things come in my mind.
अनि मेरो दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्थ्यो।
Because I used to be active.
अनि किनकि म सधैँ एक्टिभ हुन्थेँ, जेमा पनि केही एक्टिभ भइरहेको हुन्थेँ।
Then the problem started.
अनि समस्या केही सुरु भयो,
I tried to commit suicide.
अनि सुसाइड गरौँ भन्ने सोचहरू आउन थाल्यो।
I tried 3 times.
अनि मैले 3 चोटिसम्म सुसाइड गर्ने कोसिस गरेँ,
I did not get succeed
अनि म तर सफल भइनँ,
because of my wife
मेरो श्रीमतीको कारणले गर्दाखेरि, मेरो छोरीको कारणले गर्दाखेरि।
and my daughter. They always watch me.
अनि जतिखेर पनि मलाई हेर्नुभयो उहाँहरूले, वास्ता गर्नुभयो।
But whatever I was doing, Whatever I was doing,
अनि जब म त्यो गरिरहेको थिएँ, अनि त्यो म थिइनँ,
it is not me. Something is letting me to do it.
अनि केही अर्कै कुराले मलाई त्यो आत्महत्या गर्न प्रोत्साहन गरिरहेको थियो।
But luckily, this Hida came.
तर अनि यो हिडा भन्ने यो हाम्रो कलेज जुन छ यो आयो।
This came, the Hida that run from Baltimore, by Baltimore.
अनि यो बाल्टिमोरबाट भएको त्यो जुन सेवकाई छ हामी बिहान गर्ने,
Then I started engaged with the Bible,
अनि त्यो बाइबल पढ्ने, अध्ययन गर्ने, अनि त्यहाँनिर म संलग्न हुन थालेँ।
studying whole week
अनि म पुरा पढ्ने गर्थेँ त्यहाँनिर बाइबललाई,
and assignment.
अनि असाइनमेन्ट गर्नुपर्ने, लेख्न पर्ने,
So that keep me busy.
अनि मलाई त्यसले एकदमै बिजी राख्न थाल्यो।
And I started learning again the Word of God.
अनि म फेरि प्रभुको वचनलाई सिक्न थालेँ।
And that gave me back, that bring me back to life.
अनि त्यसले मलाई अझै अब नयाँ जीवन दिएको छ जस्तो लाग्छ मलाई।
So I can tell from here,
अनि म यहाँबाट यो भन्न सक्छु, अब
Hira can not only impress you,
यो हिडा कलेजले त्यसले हामीहरूलाई एउटा प्रभाव मात्रै पार्दैन,
but when you are desperate,
तर हामी जब आत्मा भएर लागि पर्छौँ, अनि जब हामी निराश हुन्छौँ, चिन्तामा हुन्छौँ,
depressed, and having anxiety,
अनि एन्जाइटी हुँदाखेरि, चिन्ता फिक्री हुँदाखेरि,
being hopeless,
अनि आशारहित हुँदाखेरि,
this will bring life.
अनि यसले पनि बाइबल पढाइले, यो हिडा कलेजले पनि मलाई जीवन दिएको छ।
So from the hospital bed
अनि एउटा हस्पिटलमा भएको बेडबाट
to wheelchair,
अनि व्हिलचेयरमा बसेर,
and from wheelchair to crutch,
अनि अब त्यो व्हिलचेयरदेखि अब बिस्तारै त्यो हिँड्ने हुन्छ त्यो अर्को उयसमा गरेर,
and from crutch to the cane.
अनि त्यहाँदेखि त्यो एउटा लौरी पौडिने जस्तो गरेर,
Now I can stand and walk.
अनि अहिले चाहिँ म अब आफै हिँड्न सक्छु।
The good thing is,
एउटा राम्रो कुरो चाहिँ के छ भने
I started
मैले सुरु गरेँ आफै गाडी कुदाउन।
driving. So I can tell that prayer has power.
अनि अब चाहिँ म भन्न सक्छु प्रार्थनामा शक्ति छ।
I thank everyone. I thank everyone
म सबैलाई धन्यवाद दिन चाहन्छु
who have prayed me
मलाई जसले प्रार्थना गर्नुभयो, अनि संसारभरि नै सबैले जसले मलाई प्रार्थना गर्नुभयो, यो बीएनसीए को मार्फतबाट म सबैलाई धन्यवाद दिन चाहन्छु।
around the globe through BNC. I'm very lucky that I'm standing here
म एकदमै आशिषित महसुस गर्छु आज म यहाँ छु तपाईँहरूको अगाडि, यो 11औं वार्षिक इलाहाबाद यो बीएनसीए को समिटमा।
in 11th BNC because I missed only 10th BNC.
मैले यो बिरामी भएको कारणले 10औं यो बीएनसीलाई चाहिँ मैले मिस गरेको थिएँ।
My family, they do not know what happened in 2023.
अनि 2023मा चाहिँ के भयो वरिपरि भन्ने मेरो परिवारलाई थाहा भएन।
So we come through ups and downs.
अनि यो दिनहरूमा चाहिँ एकदमै जीवनको उतार अनि चढावमा हामी एकदमै गाह्रो भइरहेको थियो।
But I learned the lesson.
तर मैले यहाँबाट धेरै कुरा सिकेँ।
God is only the one who gives strength.
अनि परमेश्वर मात्र हुनुहुन्छ जसले हामीलाई शक्ति अनि बल दिनुहुन्छ।
So I thank everyone,
so यसैले म सबैलाई धन्यवाद दिन्छु।
every individual, not only the pastors, not only leaders, not only national or international, but every individual who have prayed for me for the healing.
अनि म देशदेखि विदेश पास्टर अगुवाहरूलाई मात्र होइन, प्रत्येक व्यक्तित्वहरू जसले मलाई प्रार्थना गर्नुभयो, म सबैको निम्ति धन्यवाद दिन चाहन्छु।
Pastors, friends, relatives, my classmates,
अनि पास्टर्सहरू, अनि मेरो साथीभाइहरू, मेरो आफन्तजनहरू, अनि मेरो स्कुलको समलग्नीहरू,
my teaching mates.
अनि मेरो शिक्षक साथीभाइहरू,
So all of them are in my minds and thoughts.
अनि मेरो सोचमा अहिले म सम्झना गर्न चाहन्छु तपाईँहरू सबैलाई।
Because now I am more better.
अनि अब चाहिँ म अझै धेरै राम्रो हुँदैछु।
I have lost the language too. I have lost my language too.
अनि मेरो भाषा पनि तपाईँले हेर्नु हुँदैछ, सुन्नु हुँदैछ, मैले भाषा नेपाली बोल्न सक्दिनँ अहिले,
At least I can speak now.
तर एटलिस्ट म अङ्ग्रेजीमा भए पनि बोल्न चाहिँ सक्छु।
I can communicate with you.
अनि म तपाईँसँग गफ गर्न सक्छु।
So this is my journey.
अनि यो चाहिँ हो मेरो यात्रा।
Life is a journey of experience.
अनि यो जीवन नै यसरी यो एउटा यात्रा हो, आफ्नो भोगाईको यात्रा हो।
So if we are in good circle,
अनि तर यदि हामी राम्रो साथीभाइको बिचमा छौँ भने तपाईँ एक्लै हुनुहुन्न।
you are not alone. You are always with them.
तपाईँहरू सधैँ उहाँहरूसँग हुनुहुन्छ।
They will walk with you.
अनि तपाईँहरूसँगै हिँड्नुहुन्छ उहाँहरू।
They will always give hand to you.
अनि उहाँहरूले आफ्नो हातहरू तपाईँलाई पक्डिनुहुन्छ।
And I thank you, BNC and BNC board,
अनि म BNC अनि BNC बोर्डका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु
to give me this stage
अनि यो आज मलाई यो मौका दिनुभएकोमा पनि, अनि मेरो जीवनलाई सेयर गर्नलाई दिनुभएकोमा, मेरो यो गवाहीलाई सेयर गर्ने समय दिनुभएकोमा।
to share my short testimony. I still have problems,
मसँग अझै धेरै समस्या छन्,
but that's not a big deal.
तर त्यो चाहिँ अब ठुलो कुरा होइन।
Many things I have planned in my life
अनि मेरो जीवनमा अझै म धेरै कुराहरू सोच्दैछु
for to do in the Christ ministry.
अब अझै सेवकाईमा केही गर्नको निम्तिलाई।
So I expect
अनि म अझै सोच्दैछु, अझै प्रार्थना गरिदिनुहोस्, अनि अझै धेरै सहायता गरिदिनुहोस्, अझै धेरै सहयोग गरिदिनुहोस् अझै यो आउने दिनहरूमा।
more prayer, more support, more help in the days to come. Thank you, everybody.
धन्यवाद।